सुसन्स कराते दो एकाडेमीमा छैटौँ विन्टर कोचिङ क्याम्प लगातार रूपमा सञ्चालन भइरहेको छ। गत 4 जनवरीदेखि सुसन्स कराते दो एकाडेमीमा छैटौँ विन्टर कोचिङ क्याम्प सञ्चालन भइरहेको बताउँदै यस कोचिङ क्याम्पले ससाना खेलाडीहरूलाई धेरै सहयोग मिलेको प्रशिक्षक सेन्से सुसन थापाले बताएका छन्।
अहिले अब जुनियर 4 सालदेखिको नानीहरूले यसमा यस कोचिङ क्याम्पमा भर्ना गरेर उनीहरू ट्रेनिङ लिइरहेको छ र जति पनि नेसनल अनि स्टेट लेभलको जति पनि मेडलिस्टहरू छ, उनीहरू पनि यस कोचिङ क्याम्पमा पार्टिसिपेट गरेकोले जति पनि यी जुनियर भाइ बहिनीहरूलाई चाहिँ उनीहरूको टेक्निक पनि एक्सचेन्ज गर्ने एउटा मौका पाइएको छ भनौँ है। र त्यो स्टेट अनि नेसनल लेभलको जुन चाहिँ प्लेयरहरू ट्रेनिङ गरिरहेको बेलामा यी जुनियर नानीहरू पनि सँगै ती नानीहरूसँग ट्रेनिङ गर्दाखेरि अवश्य नै यो कराटे एउटा कालिम्पोङ जिल्लामा प्रमोट भइरहेको छ एज अ स्पोर्ट्स है। र मेरो मेन उद्देश्य पनि कराटे चाहिँ एउटा स्पोर्ट्सको रूपमा लिएर सबै कालिम्पोङ जिल्लाको जति पनि नानीहरू भयो, चाहे सिनियर 18 सालदेखि उँभोकोले पनि, र विशेष गरी यसमा चाहिँ हामीले के देख्यौँ भने यो विन्टर क्याम्पमा चाहिँ गर्ल्सहरूले पनि यसमा सहभागिता जनाएको छ र उनीहरूले चाहिँ एउटा सेल्फ डिफेन्सको हेतुले उनीहरूले यसमा सहभागिता जनाएको थियो भने यसलाई चाहिँ मैले एज अ स्पोर्ट्स कराटे हो भन्ने उनीहरूलाई एउटा बुझाउन सकेँ र उनीहरूले पनि कन्टिन्यू यसलाई चाहिँ एज अ स्पोर्ट्सको रूपमा लिएर यो कराटे खेलप्रति उनीहरूले जागरुक, साथै उनीहरूले यसमा इच्छुक राखिएको छ।